मान्छे छैन, अरू कहीँ छैन,
होइन, त्यो त अलिअलि चितवन हेर्दाखेरि सङ्ख्या हेर्दा त रहेछ कि जस्तो पनि देख्छ।
4जना।
त्यो कसरी त्यस्तो 21 जना पर्नुभयो त्यो चाहिँ नि?
तपाईँले अब अहिले भर्खर तपाईँको दिमागबाट गएन नि, होइन?
त्यही त गएन।
मैले फ्याक्ट दुईचोटि भने तर पनि तपाईँसँग गएन,
कसरी 21 जना पर्नुभयो भनेर के त्यो नाम चाहिँ के?
जस्तो मुस्ताङको सुदेश गुरुङ भन्ने पनि
परेकै छैन।
त्यहाँ रहेछ।
चितवनको रहेछ क्या।
कसैको कहीँको होला, उताको होला, नागरिकता होला। म तपाईँहरूलाई देखाइ नै दिन्छु नि यहाँबाट। ल हेर्नुहोस् है, जिल्लामा भएका है, काठमाडौँ 10, यो मोरङ 10, तपाईँलाई चितवनको कुरा होइन, चितवन 4 छ। ल भन्नुहोस् तपाईँ, यो नम्बर योभन्दा बढी त छैन होला। 88 यहाँ छ, एक एक गर्दा 21 यहाँ छ। ल बताउनुहोस् त मलाई। अब यो त मैले पार्टीले आधिकारिक दिएको हो नि त, यो त हेर्न मिल्यो नि त। कसैले के लेखिदियो अर्कै कुरा हो, हामी त समय थिएन।
होइन, तपाईँहरूको डकुमेन्टमा त्यो आएर हो क्या, बन्द सूचीमा त्यो सच्याउनु मिल्यो, ठिक छ।
आयो सच्यो, छैन। यी मैले तपाईँलाई देखाएँ नि, यो मैले आधिकारिक लिएको हुँ। चितवन जम्मा 4 छ है, धेरै चाहिँ काठमाडौँ छ बरु 10।
कास्कीमा को को रहेछ?
9। यो चाहिँ अब होइन, यो कुरा एउटा कुरा हेर्नुहोस् है, फेरि त्यहाँ मेरिटोक्रेसीको आवश्यक, कानुन बनाउने ठाउँ हो नि त, कानुन बनाउने ठाउँ हो।
ल अब आफै हेर्नु।
त्यस कारण रिप्रेजेन्टेसन त सही मान्छेको हुनु पऱ्यो नि त, त्यसको राइट रिप्रेजेन्टेसन हुनु पऱ्यो। फेरि त्यहाँको चुनौती हामीले देखाएको छौँ क्या, संसदमा तपाईँको चाहिँ नि क्लस्टरभित्र मेरिटोक्रेसी होस् भन्ने हाम्रो चाहना हो क्या। Not only यो क्लस्टरभित्र अझ मेरिटोक्रेसी होस् भन्ने पनि दुईवटा कुरा हुन्छ कि।
हामी सुन्छौँ, सच्याउँछौँ भन्ने सन्देश दिनुभयो भने यसले राम्रो गर्छ।
सचेको देख्न पाउनु पर्यो नि।
सुन्छौँ, सच्याउन सुरु गरिसक्यौँ। एउटा के हो, हामीलाई चाहिँ के लाग्छ भने, हामीले अहिले बुझ्यौँ के भने, अहिले हाम्रो अनुभवले यो समानुपातिकलाई चाहिँ नि मेरिटोक्रेसीमा लिएर जाउँ, प्रत्यक्षलाई चाहिँ नि डेमोक्रेसीमा लिएर जाउँ न, मर्म त यही हो नि। त्यो भएपछि संसद भाइब्रेन्ट हुन्छ, हामीले कानुन बनाउने ठाउँमा लिएर जाने हो नि त, त्यसले नै जनतालाई लाभ दिने हो नि त। यो बुझ्न बुझाउन जरुरी छ अलिकति। ब्यालेटबाटै हामीले गऱ्यौँ, चितवनबाट निलो क्रान्तिको सुरुवात गऱ्यौँ, हामीले 21 जना सांसदहरू लिएर गयौँ। नेपालको संसदलाई आम नागरिकको युवाहरूलाई चाहिँ उहाँ त्यहाँ सहभागी बनाउन सक्ने लिएर गयौँ, जेनजी सांसदहरू लिएर गयौँ। मतलब जेनजीका माग र रासोपाको उद्देश्यमा काहीँ पनि तात्विक त्यति धेरै फरक छैन, केही थप चिजहरू छन् जसलाई हामीले सामर्थ्य पुर्याएर उहाँहरूको सम्बोधन गर्ने कुरा हामी प्रतिबद्ध छौँ। झिल्को बनेको हो नि त, त्यसलाई राँगोको रूप दिँदैछौँ नि हामी, त्यो त सत्य हो नि। युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ नि जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँग सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त यो सरकार बनेको। काहीँ न काहीँ उहाँको संलग्नता नभनौँ, काहीँ न काहीँ उहाँको सद्भाव या उहाँको सल्लाह सुझावहरूको बलमा यो सरकार बनेको पनि त, जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। यी सबै कुराले गर्दाखेरि र एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री को बन्ने, कसलाई लाउने, भागबन्डा गर्ने, चुनावमा पहिल्यै चाहिँ अलायन्स गर्ने, यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोजेको। हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट भन्छ नि, राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झट्कामा बाहिर फाल्नको निमित्त त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु पर्यो नि त। भागबन्डाको पण्डा बुँदा त 7वटा बुँदामा एउटा बुँदा छ, बाँकी 6वटा बुँदा तपाईँहरूले पढिदिनु पर्यो। बाँकी 6वटा बुँदामा अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले भनेका छौँ। त्यो त छलफल गरेर भनेका छौँ। हामीले भागबन्डा होइन कि त्यसलाई स्पष्ट पारिदिएको। हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भनेर हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईँले चाहिँ नि सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाईँ स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ, 50% मात्रै भोटिङको हो, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यस कारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। हामीले अघिल्लो पटक योभन्दा धेरै समस्या थियो, हल गऱ्यौँ। यसपटक पनि समस्या आएका छन्, हामी त्यसलाई हल गर्छौँ। म तपाईँलाई यदि विश्वस्त गराउन चाहन्छु, मलाई थाहा छैन कति ध्यानपूर्वक आज तपाईँहरूलाई मैले गरेको यो प्रश्नोत्तरलाई आम सर्वसाधारणले हेर्नुहुन्छ। विधिभन्दा बाहिर गएर बोक्नुपर्ने एउटा पनि मान्छे रासोपासँग छैन। नयाँ सँगै आउनुभएका साथीहरू अब रासोपा हो, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो। रासोपाले विधिलाई नै प्राथमिकता दिन्छ। विधिमा समस्याहरू छैनन् म भन्दिनँ, छन्, त्यसलाई समाधान गर्छौँ, त्यसलाई मिनिमाइज गर्छौँ। 100% म ग्यारेन्टी गर्दिनँ, तर बढीभन्दा बढी यसलाई सच्याउने कुरामा हामी छौँ। यो मान्छेसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन। परिवारवादमा रासोपा स्पष्ट छ, विधानले नै दिँदैन।
प्रथम कदाचित यी सबै विधिहरू नाघेर कोही गर्दाखेरि हामी सचेत छौँ, तर यो समयले गर्दाखेरि हामीले यो अझै 2 दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ। यो 2 दिनमा हामी देखिएका जति पनि जायज गुनासोहरू छन् सबै सम्बोधन गर्छौँ। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन, पार्टीले एउटा कोही मान्छे छैन, किनभने विधानले नै यसलाई स्पष्ट पारेको हुनाले साथीहरूलाई म निर्धक्क हुन्छु। तर यो लोकतन्त्रको एउटा सुन्दरता यो हो कि गुनासोहरू आउन थालेको छ, आएपछि त्यसलाई अझ सहजीकरण, त्यसलाई समाधान गर्न सहजीकरण हुने जुन एउटा लोकतान्त्रिक अभ्यास अहिले हामीबाट सुरु भएको छ, यो खबरदारी हाम्रो लागि सुवर्ण अवसर हो। म खबरदारीका लागि धन्यवाद दिन चाहन्छु। तर कुनै त्यस्तो समस्या आउनेवाला छैन, हामी 2 दिन अझै कुरिरहेका छौँ। नागरिकले पार्टीका रूपमा, नेताका रूपमा जति जो जो साथीहरूबाट आशा गर्नुभएको छ, अधिकांश साथीहरू अरू पनि हुनुहुन्छ, हामी मात्र आशाका केन्द्र भन्न खोजेको होइन। मैले उहाँहरूलाई कुनै पनि साथीको मैले अवमूल्यन गर्न खोजेको होइन, तर अधिकांश मानिसहरूले आशा भरोसा गरेका साथीहरूलाई हामीले एक ठाउँमा उभ्याइसकेपछि यसले ठुलो परिवर्तन गर्न सक्ने, हाम्रो सपना, राष्ट्रिय सपना, राष्ट्रिय आकांक्षा पुरा गर्न सक्ने तहको मत ल्याउँछ भन्ने मेरो आकांक्षा। म सङ्ख्या त म आज भन्न सक्दिनँ, तर मलाई लाग्छ हामीले चाहेका अधिकांश कुराहरू सम्बोधन गर्न सक्ने मत हामीले प्राप्त गर्छौँ। बाँकी कुरा नागरिकको विवेकमा छोडौँ। हामी आफ्नो हातले यो देशको भविष्य लेख्न सक्ने ठाउँमा हामीले पुर्याइदिएका छौँ, आफ्नै हातले। अब नागरिकले आफ्नै हातले आफ्नो देशको भविष्य लेख्ने ठाउँमा हामी नेताका रूपमा हामी साथीहरू जो 3 जना अहिले मिलेका छौँ, अझै यो क्रम जारी छ, हामी त्यहाँ पुगेका छौँ। बाँकी तपाईँहरूको हातमा छ, जनताको शासन हो, जनताको हातमा पुग्ने ठाउँमा हामीले पुर्याइदिएका छौँ। हस् साथीहरू, धेरै धेरै धन्यवाद।